गीत गाउँदै केटाहरू मस्त। ल भोजपुर जिल्लाको बाटो यस्तो छ गाइज, अब के गर्नु होइन।
मैले खुट्टा थामिरहेको छु यहाँ तल।
धन्य लडाइँ हो दर्शकबिनहरू। हेलो हाई सम्पूर्णमा सेवा नमस्ते, म हजुरहरूकै साथी फेरि Prabin Rai, new day new video सहित उपस्थित भइ नै सकेको छु। आज चाहिँ बिजोक तरिकाले है गइँदैछ हामीहरू भोजपुरतिर। यतातिर चाहिँ बाइकहरू आउने नसक्ने अवस्था भएको कारणले गर्दाखेरि मेरो चाहिँ परै अलिक टाढै छोडाइरहेको छु बाइक चाहिँ, किनभने यतातिर चाहिँ
अस्तिकै बाटो जानु होइन,
ट्र्याक्टरले मुढा तानेको तानेको गर्दाखेरि एकदमै हिलो भएको कारणले गर्दाखेरि बाइक पनि आउनु नसकेको कारणले गर्दाखेरि मेरो खिरखिरे बाइक पनि घरतिरै छोडाएको छु।
Hello hello, how are you? पानी परेर बिजोक छ।
अनि केटाहरूसँग भोजपुर जिल्लासम्म यसो खानपानको लागि के के सामानहरू पनि ल्याउनु पर्ने थियो, त्यसको लागि जाँदैछौँ हामीहरू। हेर्दै गर्नुलाई भिडियो कस्तो हुन्छ होइन। अहिले बर्खा मासको टाइममा पानी परिरहेछ, च्याप्ट लाएर हेर्दै गर्न सबैजनाले है त भन्दै यो भिडियो म जान्छु स्याट पाएर। साथीहरू टक्क लाएर गाइजहरू आऊ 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 गीत गाउँदै केटाहरू मस्त पानीको बेलामा।
एकछिन पोख्नु त, ल्याउनु त,
केटोको चाहिँ ठुलो रेनकोट छ नि त, त्यही भएर केटालाई झोला चाहिँ बोकेको है दर्शक पनि। फेरि जीवनले मात्रै बोको भनेर माइन्ड नगर्नु होला। मेरो त सानो रेनकोट भयो कि, अनि त्यही भएर झोला पनि बोक्नु भएन, अनि त्यही भएर हो।
लु यहाँ तान्नु त,
मेरो हेलमेटहरू कहाँ छोडिदिएको छ केटोले?
परै होला नि हौ।
हेलो कान्छीलाई भेट्न गएँ टक्क लाएर हिलोमा मेरो साथीहरू।
कान्छीलाई छोडेर अनि
अब गाइज ए बाटोको हालत यस्तो छ, कहाँबाट जानु हौ?
गिद्दी हेर न नि, मलाई चाहिँ जुत्ता दिएर केटाहरूले छिट्ने। कहाँ जुत्ता दिएको तिमीलाई?
ए यस्तो बाटोको अवस्था यस्तो हुनाले गर्दाखेरि आज चाहिँ बाइक साइक पनि पुरा छोराखेको छौँ, गिद्दी भएको छ होइन।
गिद्दी भयो नि त ओइ।
ए आम्मामा, केटा लु तेरो जुत्ता त फुकाहाल, कन्फर्म भनेको कन्फर्म फुका केटा, तेरो जुत्ता काम लाग्दैन यस्तोमा।
कन्फर्म त मैले यो चाहिँ
ए केटाहरू यस्तोमा नि जुत्ता लगाएर आउँछ नि, हेर त गाइज। ए
होइन, यो जुत्ता त चप्पलै छैन के होला भन्नुपर्दा चाहिँ होइन, चप्पलै छैन र के।
हजुर चप्पलै छैन। रोडको स्थिति यस्तो खराब छ, अनि त्यही भएर हामी बसेको ठाउँतिर चाहिँ पुग्दैन है बाइक चाहिँ। ए सो त्यही भएर हो बाइक चाहिँ हामीले उता नलगेको। बाइक चाहिँ यहाँ छोएको रहेछ, 2-3 दिन भयो नचलाएको, स्टार्टै हुन मान्दैन, किन ब्याट्रीले पनि अलिक पुग्दैन नि त। सो त्यही भएर हो के। ए अहिले चाहिँ बल्ल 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 बनाएको छु है। यस्तो यत्रो त मजाले हाल्छ नि केटा। ल लाग्यो साथीहरू अब हामीहरू।
बाटोको अवस्था यस्तो छ दर्शकबिनहरू, के गर्नु र,
के गर्नु र संसारपट्टि जानु पर्यो।
के गर्नु र है। परतिर झन् कस्तो बनाएको होला है, त्यो पल्लोतिर ओह्रालोतिर।
धेर छैन होइन ओह्रालो झर्नु बाटो पुग्नु।
यो त मेरो लागि पिच हो नि भाइ, पिच हो नि हो यो त मेरो लागि त।
नाच्न हौ बाटो कस्तो छ।
पिच नि यो त केटा मेरो लागि त।
मैले खुट्टा थामिरहेको छु यहाँ त। एकछिन
धन्य लडाइँ हो दर्शकबिनहरू। थाम भन्दा भन्दा झनै लडायो। अट कसले यहाँनिर उलाएछ हौ। चर्ता केटा जुगा ढाडिसकेछ अनुमति जुगा जाँटा।
मेरो जुत्ता त कति हो कति हो यहाँ त। हामी त यहाँ उयो पो रिमचिङ पाइप
रिमचिङ अब जस्ट रिमचिङको धा।
के हो यो ठाउँ
अस्ति हामी काम गरेको यासाङ थर्पु, ए यासाङ थर्पु अरे माथि के पो
रिमचिङको कता परतिर होइन।
रिमचिङ कहाँ अब त्यहाँ त हामीले यहाँ देख्यो नि।
यो त दोलखा हो पहिले। यहाँ आइपुग्यो अब
कहाँदेखि जानु हेर त?
हामी तल्लो साइडै जान्छ।
अँ तल्लो बाटो, यो बाटो झर्ल्याम झर्ल्याम हुन्छ त अनि।
ट्र्याक्टर त झन् माथिको तान्दो रहेछ।
ट्र्याक्टर हो नि फेरि
ट्र्याक्टरको मेसिन जस्तो चाहिँ हुनु पऱ्यो क्या।
बाइकहरूको।
यहाँ त अरू गाडीको त कामै छैन। डल्लै शरीर
के छ भन्नु, कहाँ हिँडेको? आज चाहिँ फेरि ए अहिले चाहिँ फेरि हामीहरू पिच रोड आइपुगिसक्यो, चट्ट लगाएर है
चट्ट लाएर। तर यो पिच पनि खराबी बनाएको रहेछ नि त यार।
पिच आइपुग्यो साथीहरू। हामीहरू च्याट्ट पारेर ए पुरा मर्मत हुँदो रहेछ कुवाहरू। ल भोजपुर जिल्लाको बाटो यस्तै छ गाइज, अब के गर्नु होइन, यस्तोमा लानै पर्ने हुन्छ हामीले बाइक। अब भोजपुर जिल्लाको अवस्था नै खराब छ नि, के गर्नु, विकास नभएपछि यस्तै हो है।
विकास बिग्रेर यस्तो भएको हो। माथि हिँड्नु डर लाग्छ त।
एट बजारको स्थिति त खराब रहेछ हौ दर्शकहरू। ए जिल्लाको यस्तो स्थिति छ हाम्रो, के भन्नु र हेर त दर्शकबिनहरू है।
यता त छिर्छ जस्तो लाग्दैन त मलाई त।
के नछिर्नु, यस्तो पिच जस्तो छ केटा, पिच हो यो त मेरो लागि त, पिच हो केटा।
एक ट्र्याक्टर बाइक साइकल आएन उको। यार बाटो
खराब पिच नि।
चिप्ला खाएको पिच हो, चिप्ला खाएको पिच हो।
कहाँदेखि जाउँ हौ साला?
यो बाटो उँभो त छैन क्या ठाउँ, उँभो त जाँदैन नि। त्यो लेखेको रहेछ, बनाउँदैछ क्या त्यो त छैन बाटो।
हो कि के हो? गएको छ एउटा बाटो त
कहाँ
कहाँदेखि जाने?
जाने फोटो।
अब हामी चाहिँ फर्किने बेला भयो साथीहरू, बाटो पनि रहेनछ। यो बनाएको त 2-4 वर्ष भइसक्यो, खोइ के गर्दैछ त हेर्नु पऱ्यो। यो भोजपुरको अलिकति को भन्नु र खै मैले अब
बाटो बन्द छ भनेर नि लेखेको छ नि, कहाँ छ नि?
के लेख्छु यहाँ मान्छे त
बाटो बन्द गरेको बाटो बन्द छ भनेर लेख्नु छ के होला?
कसले चाहिँ लेखोस् र होला हौ। गर्न
यहाँ त घर है।
लामो जस्तै बाटो छ यहाँ, तर
मान्छे हिँड्नु अगाडि गएर लड्नु खोज्दैन नि।
फेरि के साह्रो चिप्लेको हौ। फेरि बाटो बन्द पनि भनेर लेख्दैन यार। यो म चाहिँ भोजपुर जिल्लामा त्यस्तो लामो जस्तो रहेछ चिकन, के भन्नु र बाटो यस्तो रिस उठ्दैन कोही कोही बेला त। जिल्लाको स्थिति देखेर पनि विरक्त लागेर आउँछ हामीलाई। जिल्ला भनौँ कि खोइ के भनौँ, एक वर्ष जति भइसक्यो बाटो बनाएको, अलिकति हुन्छ नि हौ। यति बाटो त होइन, कमसेकम एक दुई चार महिनामा त फिनिस हुन्छ नि हौ। के हो यो